सम्बन्ध विच्छेदका कारण बालबालिकामा पर्ने असर
मेन्टली नै त गइस् भने तँलाई यस्तो गर्छु नि भनेर उसलाई एकदम टर्चर दिइरहेकै हुन्छ कि।
के गर्छु भन्ने भन्नु त?
मतलब जे पनि तँलाई घरबाट निकालिदिन्छु भनेर हुन्छ कि, तँलाई स्कुल पठाउँदिनँ भनेर हुन्छ कि, अब तँलाई पकेट मनी दिन्न, उसको विकनेस के छ त, बच्चाको विकनेस के छ त्यो बुझ्यो, त्यही कुरामा उसले पेल्छ कि बच्चालाई।
त्यस कारण तपाईँ अहिले लुकीछिपी भेट्नुहुन्छ, तपाईँले रात बस्ने गरेर ल्याउन पाउनुहुन्न।
हजुर अँ, त्यो चाहिँ छैन।
कति समयदेखि सँगै बस्नु भएको छैन अहिले?
हाम्रो डिभोर्स मेरो भएको 2 इयर्स प्लस भयो, अहिले अराउन्ड त्यति नै भयो।
त्योदेखि सँगै आमा छोरा बस्न पाउनुहुन्छ।
छैन।
सम्बन्ध विच्छेद भएको कति भयो? एक्लै हो नि यहाँ अहिले?
हजुर, ठ्याक्कै डेट त थाहा छैन मलाई, तर 7 इयर्स जति भयो एक्लो भएको चाहिँ।
हजुर हजुर भयो है। अहिलेसम्म एक्लै हुनुहुन्छ?
हजुर, अहिलेसम्म एक्लै नै छु। दुक्लो हुने प्रयास जारी छ तर भएको छैन।
अब यो हजुर।
हजुर।
अनि बच्चा सुरुदेखि तपाईँसँगै बसेको छ कि के छ?
होइन, कहिले उता कहिले यता थियो। अब ऊ चाहिँ बच्चा चाहिँ भ्याली बाहिर ताप्लेजुङमा हुन्थ्यो, म चाहिँ काठमाडौँमा थिएँ। वर्षमा एकचोटि दुईचोटि रेगुलरली हामी 10-15 दिन चाहिँ सँगै बुवा छोरा हुन्थ्यौँ।
बच्चाको त आमा पनि त्यही हो, बाउ पनि त्यही हो नि त होइन? सम्बन्ध विच्छेद त दुईजनाको हुन्छ, तर बच्चा पछिसँग त सम्बन्ध विच्छेद हुँदैन।
हो हो, त्यो जानेर नजानेर गरिएको गल्तीको त्यो दोष खेप्ने अथवा त्यसको परिणाम चाहिँ उनीहरूले चाहिँ बेहोर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
कानुनी रूपमा आमासँग बच्चा बसेको छ भने बाउसँग भेट्न नपाउने, बाउसँग बसेको छ भने त्यस्तो केही पनि छैन म्याम। अब उहाँलाई के बुझाइयो त्यो बेलामा दुवै पक्षको लयरको भूमिका पनि हुन्छ, कोर्टको भूमिका पनि हुन्छ। त्यसरी बच्चालाई भेट्नै नदिने त्यो भन्ने कुरा चाहिँ त्यो प्र्याक्टिस पनि छैन। हामीले लडिराखेको केसमा त्यस्तो अवस्था छैन।
संरक्षण बाहेक चाहिँ जोसँग भए पनि समय समयमा चाहिँ भेट्न पाउने कुरा त दुवैको अधिकार छ नि होइन?
दुवैको अधिकार हो, त्यो बच्चाको पनि अधिकार हो। त्यो बच्चाको पनि आफ्नो बाबुआमासँग बस्न पाउने, बाबुआमाको माया पाउनु पाउने, बाबुआमाकै छत्रछायाभित्र हुर्किन पाउने उसको एकदमै ठुलो राइट्स हो होइन।
हजुर।
त्यो उसले खोजेको पनि हुन्छ। जस्तो जोसँग बसेको छ उसले चाहिँ अर्कोको विरुद्धमा नेगेटिभ कुराहरू भनिदिएको कारणले उसले नहेर्ने छुट्टै कुरा होला, तर एउटा दुवै परिवारको मायामा हुर्केको बच्चाको चाहिँ अर्कै कन्फिडेन्ट हुन्छ।
कार्यक्रम समकोण संवाद शुक्रबार बेलुकी 8:30 बजे सरोकार टेलिभिजनमा।